डडेलधुरामा काङ्ग्रेस सभापति शेरबहादुर देउवा विरुद्ध उम्मेदवारी दिएर चर्चामा आएका सागर ढकाल रूपन्देही 3 उपचुनाव लड्न जुर्मुराएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको समर्थन लिएर उम्मेदवारी दिने उनको ताक छ। बीबीसीको साझा सवालमा तत्कालीन प्रधानमन्त्री देउबाको हप्की खाएर भाइरल भएका ढकाल 2079 सालको आम निर्वाचनमा उनै देउबा विरुद्ध चुनाव लड्न डडेलधुरा पुगेका थिए। चुनाव जित्न नसके पनि उनले नसोचेको भोट ल्याए। देउबाले 25,534 भोट ल्याएर चुनाव जित्दा ढकाल 13,042 मत ल्याएर दोस्रो भए, जुन धेरैका लागि अनपेक्षित थियो। अहिले भने उनी रूपन्देही 3बाट उपचुनाव लड्ने प्रचार गर्दै हिँडिरहेका छन्। सकेसम्म रासोपाको समर्थन लिएर उम्मेदवारी दिने र त्यो सफल नभए स्वतन्त्र भए पनि लड्ने उनका निकटस्थहरू बताउँछन्। आज उनले फेसबुकमा लेखेको स्ट्याटसले पनि त्यस्तै सङ्केत गर्छ। स्ट्याटसमा उनले चुनाव लड्ने भनेर सिधै घोषणा नगरे पनि स्पष्ट सङ्केत भनिदिएका छन्। स्ट्याटसबाट उनी रवि बालेनदेखि कुलमानका समर्थकसम्मलाई रिझाउने प्रयासमा रहेको बुझ्न सकिन्छ। बुझिएअनुसार रासोपाको समर्थनमा स्वतन्त्र उम्मेदवारी दिने र बालेन कुलमानको नाम लिएर चुनाव जित्ने उनको रणनीति हो। तर उनलाई रासोपाले समर्थन गर्ने स्थिति अहिलेसम्म देखिएको छैन। रासोपाको उच्च स्रोतले ढकाललाई रूपन्देही 3मा लडाउने सम्भावना शून्य रहेको बतायो। स्रोत भन्छ, सभापति रवि लामिछाने स्वयंले पार्टी पङ्क्तिलाई यो चुनाव जितेर देखाउनै पर्ने सन्देश पठाइरहेका छन्। यति बेला उपनिर्वाचन जितेमा आफूमाथि सरकारले साधिरहेको राजनीतिक प्रतिशोध विरुद्ध जनता उभिएको पुष्टि हुने उनको विश्वास छ। पार्टीले सकेसम्म स्थानीय र लोकप्रिय व्यक्तिको खोजी पार्टीले गरिरहेको बुझिन्छ, तर अहिलेसम्म कसैको नाम पनि चर्चामा ल्याइएको छैन। स्रोतका अनुसार सम्भावित उम्मेदवारी घोषणा ठुलै सरप्राइज हुन सक्छ। रवि लामिछानेलाई जेल हालेपछि उनीप्रति जनसहानुभूति बढेको हुँदा पार्टीको भोट उल्लेखनीय रूपमा बढ्न सक्ने अनुमान स्वतन्त्र विश्लेषकहरूले पनि गरिरहेका छन्। यदि सागर ढकालले स्वतन्त्र उम्मेदवारी दिएको खण्डमा रासोपाको भोट उनले काट्न सक्ने एक थरीको बुझाइ छ। यद्यपि रासोपा नेताहरू भने यसलाई स्वीकार गर्दैनन्।